हेलो, नमस्ते, good afternoon everyone, welcome to my vlog है त। आज चाहिँ हामी यसो टक्क मस्को सिटीको गोर्खे पार्क भन्नेतिर लागिरहेछौँ। मेरो साथीहरू आइसक्यो, त्यहाँ पर्खिरहेछ, म चाहिँ भर्खर जाँदैछु। आज त तपाईँहरूलाई गोर्खे पार्क घुमाउँछु है त। आज चाहिँ यसो साथीहरूसँग घुम्नको लागि जाँदैछौँ। मेरो साथीहरू त्यहाँ आइसकेको छ, म भर्खर जाँदैछु। हेलो गाइस, के छ केटा हो? के छ?
हेलो, सबै ठिक छ। अब आज हामी घुम्न निस्किँदैछौँ। पार्कको नाम हो गोर्खे पार्क।
गोर्खे पार्क है त।
गाइज होइन, तपाईँहरू एउटा कुरा है, रसियामा घुम्नलाई एकदम फ्री छ। तपाईँ मात्र रजिस्ट्रेसन बोक्नुहोस्, घुम्नलाई फ्री छ। यहाँ आउनुहोस् है। तपाईँलाई के के चाहिन्छ, के के गर्नुपर्ने, यो तपाईँको मित्र, आफ्नै नेपाली मित्र निर्मल सिंहले सबै गरिदिन्छ प्रोसेसको लागि, टेन्सन नलिनुहोस्।
यो चाहिँ मोबाइलमा के साह्रो बिजी के?
मोबाइलमा भिडियो देखिरहेको छु। अब के गर्नु, यहाँ त त्यति डिफिकल्ट छैन घुम्नलाई। यहाँ छुट्टै छुट्टै बाटो हुन्छ, सबै हामीहरूको एकतिरबाट गयो भने केही चिन्ता हुँदैन, मोबाइलमा पनि फोकस गरेर हिँड्न पाइन्छ। त्यही हो, सबै ठिकठाक छ।
आराम साथ बिन्दासको साथमा
हामी अहिले लेफर्टोभो गइरहेको छु घुम्नलाई। पार्क हो, यहाँ पार्कले फेमस छ। यो मस्को भनेको हरेक 1-2 किलोमिटरमा एउटा पार्क पाउनुहुन्छ तपाईँहरू। ठुलो सानो गरेर धेरै पार्कले फेमस हो क्या यो मस्को सिटी। यति इन्जोयेबल ठाउँहरू छ, इन्जोयको लागि धेरै।
जीवन के हो हेर तपाईँहरूलाई आज म भन्छु तपाईँलाई जीवन के हो। जीवन
जनता जान चाहन्छ।
रमाइलो पारा, रमाइलो पारा।
हामी चाहिँ अहिले यो खै पार्कको नाम चाहिँ थाहा भएन, जस हाम्रो रुमको नजिकैको पार्क नै छ। जस्तो राम्रो छ स्ट्याचु भएको ठाउँमा हामी आएकै थिएनौँ यता चाहिँ। आज घुम्दै आउँदाखेरि यहाँ भेटियो। जस राम्रो रहेछ ठाउँ, शान्त, वरिपरि घुम्नलाई टक्क वरिपरि पार्क भएको राम्रो छ यहाँ। यो चाहिँ इर्किस्काया लेप्रोटोभोक्सी पार्कको नजिकै छ। तपाईँहरू पनि यदि घुम्न आउन चाहनुहुन्छ भने आउनु होला, एकदम राम्रो छ ठाउँ, शान्त बस्नलाई। टक्कै यो हाम्रो जय यादव फोटो खिच्दाखेरि, यो हाम्रो अनिल, नाम पनि बेसी जान्छ भने हाम्रो तामाङ साथी, अनि हाम्रो यता अर्को भाइ कञ्चन खिची भाइ।
हाई अनिल, नमस्कार सबैजनामा। हामी छौँ अहिले यो कुन हो, लेफोर्टोभो इनर्जेटिस्काया
यो लेप्रोटोभोक्सी पार्कको नजिकै इनर्जिस्टिस्काया।
स्ट्रिटमा छौँ हामी। हेर्नु यहाँ तपाईँ नेपालमा जस्तो सुकै देख्नुहुन्छ, यहाँ आएपछि चाहिँ हिरो नै हो। यो कुरा चाहिँ याद राख्नु, हिरो नै देख्नुहुन्छ त्यही
वाह
जस्तै तसै काले देख्यो
भएर
वाह वाह, क्या
भने होइन,
यहाँ आएपछि हिरो।
मारा है तूने।
त्यही भएर म तपाईँहरूलाई सजेसन दिन्छु, अहिले तत्काल केही समयको लागि पर्खिनुहोस्, तर पछि भनेको चाहिँ एकदम भविष्य सुनिश्चित छ। भोलिको दिनमा तपाईँले यहाँ छोडिदिनु के, त्यहाँ भनेको दुई चारवटा बिल्डिङ त यसै आँखा चिम्लेर बनाउने हो नेपालमा।
अच्छा पढ़ लिख के किसी को कोई बिल्डिंग नहीं करना मुझे किसी के लिए।
त्यही भएर मेरो कुरा मान्नु होला।
दुई तिन वर्ष स्ट्रगल गरौँ, त्यो स्ट्रगलले दुई तिनवटा बिल्डिङ बनाऊ।
2-3 वर्ष चाहिँ त्यो चाहिँ है हो, त्यो चाहिँ गर्नुपर्छ तपाईँहरूले। अब के के गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने, त्यसको लागि चाहिँ चिन्ता मान्नु पर्दैन। मसँग जे होस् कन्ट्याक्टमा बसिरहनुहोस्। मेरो साथी पनि हुनुहुन्छ, उहाँसँग मेरो नम्बर +7 यहाँको चाहिँ 9636, म 9636857859 हो।
फोन नम्बर पनि दिने हो कि?
यहाँ रसियामा कहीँ पनि आएर मलाई यो नम्बरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरू।
ल गाइस, अब हामी चाहिँ यहाँबाट जान लागेको छौँ है। अब अर्को ठाउँ जाने, अब धेरै छैन हामीसँग टाइम, घुमिराख्नुपर्छ। हामी अब अर्को ठाउँ जाने भनेको यहीँ केटाहरूले एक घन्टासम्म यहीँसम्म झुल्या झुल्याइ केटाहरूले यहाँबाट
अनिल दाई।
के पऱ्यो, इनर्जिस्टिक
स्ट्रिट 06।
है। पार्क राम्रो छ, पछाडि बस्ने ठाउँहरू राम्रो छ।
डिस्ट्रिक्ट।
म तपाईँहरूलाई
हाम्रो एरिया हो यो, हाम्रो एरिया।
भाइ।
Our area.
Area कुत्ते का होता है, शेर का नहीं, थाहा छ?
एरिया।
एरिया कुत्ते का होता है, शेर का नहीं, थाहा छ? केटाकेटा, आज दिन राम्रो छ होइन त?
दिन दामी हो।
हामी आउन्जेल आएको भन्दा अहिले सबैभन्दा राम्रो दिनै यही हो जस्तो लाग्छ मलाई।
अब हामी चाहिँ इन्ट्री गर्न गइरहेको छौँ पार्क काजा
Welcome to the Kazakh Park.
एकदम राम्रो छ ठाउँ।
हेलो हेलो गाइज, ल हाम्रो रिक्जेन दाई है उता, ह्यान्डसम रिक्जेन दाई। ल एक चान्स हेरिदिनु ल। मस्कवा, यसलाई मस्कवा भन्छ है गाइज, मस्को। यस्तो सर र यहाँको वातावरण हेरौँ। बोल्न त खासै आउँदैन, त्यही पनि लाज लाग्छ मलाई। खतरा भइदिन्छु म। हेर्नु होला आकाश कति राम्रो देखिरहेको छ गाइज। ल रिक्जेन दाई, यहाँ खेल्ने हो कि? यहाँ खेल्नुपर्ने हो हामीले खासमा भने, बच्चा बच्ची होइन केही पनि।
ल यता यहाँ चाहिँ फनफान थियो होइन, तर अब यहाँ पानी नरहेछ, अलिकति विश्वास लाग्यो क्या यहाँ पानी आएको भए चाहिँ सर अब सिन कस्तो दामी हुन्थ्यो। हेलो गाइस, हामी त हिँड्ने क्रममा धेरै टाढा आइसकेको छ, लगभग 10-15 मिनट हिँडिसक्यो। यस्तो यस्तो ठाउँतिर आइपुग्यो। र हामी खास त जाने ठाउँ चाहिँ पुगेको छैनौँ, जाँदैछौँ, अब हेरौँ। हेलो गाइस, अब हामी चाहिँ फाइनल्ली यो पार्कमा आइसकेको छ होइन। पार्क भन्दा पनि यही रहेछ, यही नदीको ठाउँमा रहेछ हामी आउनुपर्ने ठाउँ चाहिँ। त्यो लोकेसनमा त फालफालै देखाइरहेको थियो, के अरे यहाँ त अलिक भिन्नै रहेछ है। अनि जस ठाउँ चाहिँ राम्रो छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै योमा चाहिँ छ होइन। र अब त्यस्तो नराम्रो ठाउँ पनि होइन, राम्रो ठाउँ पनि हो। कति ठाउँहरू मैले खिच्न अलाउड रहेनछ यहाँनिर। रसियामा जहाँ पायो त्यही सबै ठाउँतिर सार्वजनिक गर्न पाउने, खिच्न पाउने, क्यामेरा लाउन पाउने भन्ने यहाँनिर त्यस्तो रहेन रहेछ। कति ठाउँहरू रेस्ट्रिक्सन एरियाहरू पनि रहेछ। त्यसले गर्दाखेरि मैले अलिक राम्रो राम्रो ठाउँहरू चाहिँ खिच्न पाइनँ है, त्यसको लागि सरी भन्न चाहन्छु। तर एकदम ठाउँ चाहिँ राम्रो छ।
राम्रो छ ठाउँ, बोटिङको लागि यहाँ आउनलाई पनि राम्रो छ ठाउँ, तपाईँहरू पनि सक्नुहुन्छ।
त्यसरी आएर बस्छ क्या यहाँ।
अहिले त अब पानी कम नै भएकोले गर्दाखेरि हो बोट पनि चलेको छैन, नभए बोट पनि चल्ने हुन्थ्यो अस्तिको वर्षहरूतिर। के छ केटा?
एकदम
भोक लागेर मर्न लाग्यो।
भोक लागेर मर्नु लाग्यो,
शान्त वातावरणमा हामी घुम्दैछौँ,
भोक लाग्यो त।
तर यतापट्टि खेल्नु कि यतापट्टि?
सिधा अगाडि जान चाहन्छौँ हामी।
के छ त? जस दुईवटा शब्द यताबाट हिँडेको त तिम्रो ड्रम।
मलाई पार्ने।
ओके गाइज, फाइनल्ली हामी चाहिँ अब यहाँ पार्क घुमिसकेको छ है। अनि अब कति ठाउँहरू मैले खिच्न सकिनँ, तपाईँहरूलाई यहाँ देखाउन सकिनँ। कति ठाउँ त्यो चाहिँ रेस्ट्रिक्सन एरिया भएकोले गर्दाखेरि मजाले भिडियो गर्न पाइएन, त्यसको लागि सरी भन्न चाहन्छु है। ल फाइनली अब हामी चाहिँ घर फर्किन लागेका छौँ। हामी सबै पार्क हेर्न सकेर राम्रो छ ठाउँ। जे होस् तपाईँहरूलाई एकचोटि चाहिँ यहाँ रसियामा कोही हुनुहुन्छ भने घुम्न आउनु होला। यो चाहिँ लेफर्टोभोक्सी पार्क भन्दो रहेछ यहाँ चाहिँ राम्रो छ ठाउँ अहिले चाहिँ। अब यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ राख्न चाहन्छु है, यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भेट्दै गरौँ ल, ल बाई, पछि भेट्दै गर्नु ल।
Bye, see you soon.
यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने माया गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त। ल बाई।
1 million.